नमस्ते सबैजनालाई, म दिनेश कटवाल। अहिले म माल्दिभ्सबाट। आज चाहिँ म आफ्नो बिजनेस पेजबाट चाहिँ लाइभ आएर छु। अनि एज अ गेस्ट अब आज चाहिँ हाम्रो बिजनेस पार्टनर नेपाल काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ त है त। बहिनी, welcome to my business page live है। भन्नुहोस् बहिनी।
Thank you so much दाइ है, हजुरले चाहिँ आफ्नो लाइभमा आएर मलाई चाहिँ दुई चारवटा शब्द चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ अब फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हजुरको पेजमा अथवा मेरो पेजमा कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ सरस्वती थापा, म चाहिँ काठमाडौँ नेपालमा बस्छु र यही काठमाडौँबाटै मैले चाहिँ यो अनलाइन डिजिटल बिजनेस गर्दै आइरहेको छु। यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म एउटा चाहिँ होम मेकर थिएँ, एउटा छोरा छ मेरो, एउटा छोराको आमा, त्यो कारणले गर्दा बच्चाको टेक केयर गर्नको लागि भनेर म चाहिँ घरमै बसिरहेको थिएँ होइन। अनि त्यसपछि अब घरमा बस्दा बस्दै पनि कसरी चाहिँ 2-4 घन्टाको टाइम दिएर मोबाइलबाट अथवा अनलाइन केही गर्न पाए हुन्थ्यो भनेर खोज्दै थिएँ म। मैले एकदम धेरै खोजेको, अब 1-2 घन्टा टाइम काम गर्न जाउँ कि भनी पनि सोचेको थिएँ होइन। अनि अब बाहिर गएर घरको काम पनि गर्नु भन्दा पनि अब अनलाइनै धेरै कुराहरू चलिरहेको थियो, धेरै अनलाइनमा पनि मैले खोजेको, सोधेको होइन के कस्तो हो भनेर, अनि ठिक लागेन। अनि अब यो बिजनेस चाहिँ मैले धेरैले गर्नुभएको पनि देखेँ, अनि अब कसरी गर्ने रहेछ त भनेर बुझ्दै जाँदाखेरि चाहिँ एउटा अब सिस्टम दिन्छ हामीलाई होइन, ट्रेनिङहरू हुँदो रहेछ, धेरै कुरा सिक्ने मौका पनि पाउने। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बिजनेस स्टार्ट गरेको छु। अहिले चाहिँ म प्राउडली भन्न चाहन्छु चाहिँ म चाहिँ online digital business entrepreneur. Thank you दाइ, मेरो इन्ट्रोडक्सन चाहिँ अहिलेलाई यति नै।
Okay, thank you so much बहिनी होइन, हजुरले धेरै धेरै राम्रो कुरा भनिदिनु भयो आफ्नो एउटा बिजनेसको बारेमा चाहिँ। अनि यो बिजनेस कस्तो हो भन्दाखेरि चाहिँ अब मैले पनि जब यो बिजनेस चाहिँ मैले होइन खोजिरहेको थिएँ कि भन्दाखेरि एक्चुअली यही नै हुन्छ भन्ने अब मेरो उ त थिएन, तर सधैँ त्यही हो, हामीले अब एउटा भनौँ न सोसियल मिडियाबाट चाहिँ होइन, फेसबुक भयो, इन्स्टाग्राम, टिकटक, अनि जुनै पनि एउटा यो सोसियल मिडियामा चाहिँ हामी हेर्छौँ है। हेर्दा हेर्दा अनि दिने चाहिँ स्क्रोल गरी हेर्दाखेरि चाहिँ मैले एक दिन एउटा रिल पाएँ क्या, भिडियो फेसबुकबाट। अनि त्यो भिडियो हेरिकन चाहिँ सधैँ सबैको उस्तै आउँथ्यो होइन, यस्तो बिजनेस यस्तो भन्थ्यो है। अनि हेर्दा हेर्दा चाहिँ मैले चाहिँ अनि राम्रो लागेर चाहिँ अनि त्यो भिडियो चाहिँ एकदम राम्रो छ। राम्रो भन्दा पनि कस्तो भन्दाखेरि अब तपाईँको मैले त यो त अनलाइन बिजनेस हो नि त, मैले त हामीले सामान बेच्ने खालको अब भनौँ न होइन, प्रायः चाहिँ अनलाइन त त्यस्तै हुन्छ नि, सामान बेच्ने नै हुन्छ नि प्रायः अनलाइन बिजनेसमा, धेरै उ गरेर राख्ने, घरमा पठाउने, यता पठाउने। तर यो बिजनेसमा के भयो भने झन् मलाई चाहिँ के खुसी लाग्यो भन्दा पस्नुभन्दा अगाडि हामीले के सामान पनि के प्रोडक्ट्सहरू पनि के बेच्नु नपर्ने होइन एउटा। अनि अर्को कुरा चाहिँ अनि जहाँबाट पनि गर्नु पनि मिल्ने के, जहाँ लगे पनि यो चाहिँ त्यसरी मिल्दो रहेछ। अनि त्यो भएपछि म एकदमै अझै खुसी लाग्यो क्या, म यो बिजनेस चाहिँ मेरै लागि हो भनेर आज, किनभने यत्रो दिन त मैले अहिले भनौँ न 16 वर्ष भइसक्यो बहिनी म माल्दिभ्समा काम गरेको है। अब आज हो कि भोलि हो थाहा छैन, तर पनि सधैँभरिलाई त हामीले बस्नु त अब सकिँदैन नि विदेशमा, यहाँ न आफ्नो पिआर छ न के छ भन्ने त्यो पनि होइन। तर आफ्नो एउटा बाबु नानीको लागि एउटा स्ट्रगल गर्नु आयो होइन, आउँदा आउँदा त्यो खेलमा चाहिँ अब पछि भोलिको लागि एउटा आफ्नै भविष्य भनौँ न अहिले गरिरहेको छु। त्यही भएर चाहिँ मैले खोजिराख्दाखेरि मैले एउटा यो भेटेँ के, अनि त्यसपछि मैले अनि गरिरहेको छु है। अब यो गर्नु भने अगाडि हेर्नुहोस् विदेशमा आएर कति दुःख छ हामीलाई। अब म त अहिले 10 घन्टा काम गरिरहेको छु, घाम न पानी, अब त्यो त अब मिल्दैन है, चाहे बिरामी हुँदा पनि यहाँ कसले हेर्ने हामीलाई भनौँ न, कसैले हेर्न, आफ्नो काम आफ्नो स्वास्थ्यलाई आफ्नो हेल्थलाई आफै हेर्नुपर्छ। अनि त्यो भनेपछि मैले पनि यो डिजिटल बिजनेस चाहिँ मैले जोइन गरेँ, किनभने म अहिले फुल टाइम जब गरेर पनि माल्दिभ्समा 10 घन्टा ड्युटी निकालेर चाहिँ म आफ्नो समय भनौँ न, आफ्नो समय भन्नाले जस्तो कि म अब एउटा फ्री टाइम होइन, एउटा फ्री टाइम भएपछि कुनै राति हुन्छ, कुनै बिहान, कुनै साँझ, त्यस्तै हुन्छ। यो आफ्नो एउटा टाइम निकालेर चाहिँ गर्नु मिल्ने। अनि त्योभन्दा अझै मलाई खुसी लागेर चाहिँ म अहिले साइड हसल बिजनेस पनि गरिरहेको छु है। विगत अहिले मेरो लगभग अहिले 1 वर्ष हुनु लाग्यो म यो बिजनेसमा चाहिँ जोइन भएको होइन। अनि म खुसी छु, एकदम राम्रो छ, एकदम राम्रो भइरहेछ यस्तो है त बहिनी। अनि अब बहिनी हजुर भन्नुहोस्।
हो नि दाइ, अब दाइकै प्रसङ्गमा चाहिँ कस्तो भने अब कति अब हाम्रो नेपालीहरूको चाहिँ विडम्बना भनौँ के भनौँ होइन, परिवार छोडेर विदेश जानुपर्ने होइन, अब यसो केही सन्चो नहुँदाखेरि, बिरामी हुँदाखेरि पनि यसो पानी तताएर दिने भन्छन् नि हाम्रो नेपाली चलन, पानी तताएर दिने मान्छे पनि कोही हुँदैन भन्ने भन्छन् है। त्यसरी विदेशमा गएर काम गर्नुभएको छ आफ्नो फ्यामिलीको लागि, आफ्नो बच्चाहरूको फ्युचरको लागि भनेर तपाईँले जुन मेहनत गर्नुभएको छ, स्ट्रगल गर्नुभएको छ, हजुरले आफ्नो बच्चा छोडेरै जानुभएको हो नि त होइन। यत्रो वर्ष भइसक्यो हजुर चाहिँ विदेश बसेर काम गर्नुभएको, अनि बच्चा चाहिँ सानो छोडेर जाँदाखेरि हजुर विदेश बस्दा बस्दै बच्चा ठुलो भइसकेको हुन्छ, त्यो बच्चाको हरेक मोमेन्टहरू हजुरले चाहिँ मिस गर्नुभयो। परिवारसँग बसेर चाहिँ जुन चाडपर्व, हाम्रो नेपालीहरूको चाडपर्व मनाउने जुन त्यो रमाइलो पल हुन्छ, त्यो हजुरले मिस गर्नुभयो होइन। किन त भन्दाखेरि अफकोर्स हाम्रो चाहिँ अब हजुरको परिवारप्रतिको चाहिँ दायित्व भनौँ है, त्यसले गर्दाखेरि चाहिँ हजुरले परिवार छोडेर विदेश जानु पर्यो। अहिले पनि स्टिल विदेशमै हुनुहुन्छ, हजुरको बच्चाहरू चाहिँ कलेज पढ्ने पनि भइसक्यो होला होइन, उहाँहरू चाहिँ अब यो बिजनेस चाहिँ उहाँहरूले पनि ह्यान्डल गर्नुहुन्छ अब। सो मैले भन्न खोजेको चाहिँ के हो भने, यदि तपाईँलाई चाहिँ घरमै बसेर जस्तो दाइले जस्तै फुल टाइम जब गर्नुहुन्छ र पनि यो बिजनेस गरिराख्नु भएको छ, किन त भन्दाखेरि हामीले यो बिजनेसलाई चाहिँ धेरै टाइम दिनु पर्दैन, दिनमा 2 घन्टा, 3 घन्टा अथवा 1 घन्टा कति चाहिँ टाइम दिन सक्नुहुन्छ तपाईँको त्यो टाइम अनुसार आफ्नो फुल टाइम पनि गर्दै, जब गर्दै यो बिजनेसलाई चाहिँ पार्ट टाइमको रूपमा लगेर चाहिँ पछि चाहिँ यो बिजनेसमा राम्रो भएपछि यसलाई फुल टाइम पनि गर्न सक्नुहुन्छ है। यसले गर्दाखेरि चाहिँ तपाईँ आफ्नो बच्चासँग बस्दै, आफ्नो फ्यामिलीसँग बस्दै, रमाइलो गर्दै 2-3 घन्टा टाइम यो बिजनेसलाई दिएर बिजनेस गर्न, रन गर्न सक्नुहुन्छ, इन्कम गर्न सक्नुहुन्छ भने why not है। सो त्यो कारणले गर्दा अब दाईको पेजमा पनि कतिजनाले आएर सोध्नुहुन्छ होला, के खालको बिजनेस हो यो, कसरी गर्ने हो भन्ने कुराहरू हजुरले चाहिँ भित्र आएर कसरी चाहिँ जाने, कस्तो खालको बिजनेस हो भनेर नबुझिकन चाहिँ यो बिजनेसको बारेमा थाहा हुँदैन है। सो यो बिजनेसमा चाहिँ स्टेप बाई स्टेप प्रोसेस हुन्छ, हामी चाहिँ कसरी काम गर्ने, हामीले चाहिँ कुन वेमा चाहिँ हामीलाई इन्कम हुन्छ भन्ने कुराहरू चाहिँ यो स्टेप बाई स्टेप प्रोसेसमा तपाईँले थाहा पाउँदै जानुहुन्छ है। अनि यही क्रममा चाहिँ हाम्रो अब EST time चाहिँ आज बेलुका भयो होइन, थर्सडे बेलुका हुन्छ भने हाम्रो नेपाली टाइम चाहिँ भोलि बिहान चाहिँ 5:45 बजेदेखि चाहिँ लाइभ वेबिनार पनि हुन्छ। जति पनि जनाले यो बिजनेसको बारेमा यो हो त्यो हो बुझ्दै नबुझिकन बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ भने त आउनुहोस्, दाइले उहाँ आफ्नो वेबसाइट राख्नुभएको छ, वेबसाइटमा जानुहोस्, त्यसपछि आफ्नो नाम र इमेल एड्रेस राखेर चाहिँ रजिस्टर गर्नुहोला होइन। रजिस्टर गरिसकेपछि के हुन्छ, दाइको नाउँमा हाम्रो सिस्टमबाट चाहिँ तपाईँलाई इमेल आउँछ। इमेलमा के हुन्छ, लाइभ वेबिनारको लिङ्क हुन्छ। हो त्यो लिङ्कमा गएर चाहिँ तपाईँ आफूलाई चाहिँ रजिस्टर गरेर राखेर चाहिँ भोलि बिहानको लागि रेडी भएर लाइभमा बसेर चाहिँ के खालको बिजनेस रहेछ त यो भन्ने कुरा तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ। अनि सोध्न मन लागेको क्वेसनहरू पनि तपाईँले त्यहाँ लाइभमा प्रेजेन्ट गर्ने, होस्ट गर्नेहरूसँग चाहिँ बसेर सोध्न पनि सक्नुहुन्छ, उहाँहरूको कुरा सुन्न सक्नुहुन्छ, हजुरलाई चाहिँ बिजनेसको बारेमा के लागेको छ भन्ने कुराहरू पनि सोच्न सक्नुहुन्छ है। एक्सक्युजेस भन्ने कुरा त सबैको हुन्छ क्या होइन, होइन मसँग टाइम छैन, मसँग 1 घन्टा पनि छैन, आधी घन्टा पनि छैन। तपाईँ सोसियल मिडियामा कति घन्टा बिताउनुहुन्छ दिनको होइन? म पनि पहिला त्यही गर्थेँ, घन्टौँ घन्टा रिल हेर्दा, टिकटक हेर्दा, फेसबुकमा अरूहरूको पोस्टहरूमा गएर चाहिँ कमेन्ट गर्दा चाहिँ घन्टौँ बितेको थाहा नै हुँदैन। हो त्यही सोसियल मिडिया प्लेटफर्ममा चाहिँ टाइम दिने टाइम, अरूको कन्टेन्ट स्क्रोल गर्ने टाइमलाई चाहिँ तपाईँले यो बिजनेसमा दिनुभयो भने चाहिँ अब आज बिजनेस स्टार्ट गरेर भोलि नै अथवा 1 महिनापछि नै म चाहिँ रातारात धनी हुन्छु भन्ने यदि तपाईँको सोच छ भने चाहिँ यो बिजनेस तपाईँको लागि होइन होइन। यदि तपाईँ चाहिँ म केही कुरा सिक्छु, आफूलाई अपग्रेड गर्छु, म चाहिँ प्लान बीको रूपमा पनि मेरो एउटा जब छँदैछ, यो जब प्राइभेट जब भनेको त अब भोलि हुन्छ हुँदैन थाहा हुँदैन नि त होइन। सो यो जब भएन भने पनि यो जब चाहिँ म प्लान बीको रूपमा चाहिँ अगाडि बढाउँछु भनेर चाहिँ लान सक्नुहुन्छ। तपाईँले चाहिँ अब हाम्रो दिनेश दाईलाई आएर सोध्न सक्नुहुन्छ कसरी गर्ने, के गर्ने भन्ने कुरा है। अब मसँग कम्फोर्टेबल हुनुहुन्छ अथवा दिनेश दाईसँग कम्फोर्टेबल हुनुहुन्छ, मसँग हजुरलाई कुरा बुझ्न मन लागेको छ, सोध्न मन लागेको छ भने हजुरले मसँग आएर पनि बुझ्न सक्नुहुन्छ, त्यो चाहिँ हजुरको इच्छा हो। यदि तपाईँलाई चाहिँ 2-3 घन्टाको टाइम युटिलाइज गरेर इन्कममा चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले बिजनेसको बारेमा बुझेर अगाडि बढ्दा चाहिँ धेरै राम्रो हुन्छ भन्छु दाइ म।
हस् त बहिनी, एकदमै thank you so much है। हजुरले अब भोलिको बारेमा चाहिँ एकदमै होइन इन्फर्मेसन दिनुभयो अडियन्सहरूलाई।
अनि त्यसको बारेमा धेरै धेरै धन्यवाद। अनि अझै म के भन्छु भने, जस्तो कि अब म त एउटा फुल टाइम जब होल्डर छ कि यहाँ होइन, 10 घन्टा काम गरेर पनि समय किन हुँदैन? समय त हुन्छ। जस्तो अहिले सोसियल मिडिया भनेको सबैले त्यही त हो, हामीले फेसबुक, युट्युब, लिङ्कडिन चलाउने होइन, यो सबै त्यसबाट हेर्ने चाहिँ, तर त्यो समय चाहिँ हामीले काम गरेर पनि सकिन्छ क्या। यसमा 2 घन्टाबाट 3 घन्टासम्म किन सकिँदैन, सकिहाल्छ नि। तर यो चाहिँ आफूलाई फाइदा पनि छ नि त यसमा, आफूले गरेको होइन, आफ्नो भोलिप्रति एउटा भविष्यको लागि छ यो, एकदम राम्रो छ। यो एउटा प्लेटफर्म हो होइन, एउटा लाइफ चेन्जिङ प्लेटफर्म छ। अनि यसमा गर्दै गर्दा पनि अब हामीले अब भोलि पर्सि हेर्नुहोस् त, यो बिजनेस आफ्नो बाबु बच्चाहरूले भन्दाखेरि चाहिँ जस्तो हाम्रो नामबाट अर्को बाबु बच्चाको नाममा पनि उहाँहरूले गर्नु सक्नु हुँदा पछि 18 वर्ष नाघेपछि त गर्नु सक्नु मिलिहाल्यो नि होइन, लिगेट ट्रान्सफर्म भन्छ त्यसलाई होइन बहिनी, त्यो गर्नु पनि मिल्यो। अनि यस्तो बिजनेस त अब कहाँ पाइन्छ होला अब है, हामीले यो गर्नु खोज्दाखेरि चाहिँ, किनभने हामीले यो कुनै प्रडक्ट पनि बेच्नु पर्ने होइन, हेर्नुहोस् घरमा। अनि म चाहिँ के भन्छु भने अझै पनि अब होइन, कतिपयहरूले चाहिँ यो बिजनेस खोजिराख्नु भएको छ होला के, अनलाइनहरू बिजनेसहरू धेरै किसिमको हुन्छ। म त के भन्छु हेर्नुहोस्, एकचोटि आएर मैले यहाँ आफ्नो यो बिजनेस पेजमा मैले वेबसाइट पनि राखिदिएको छु है, हजुरहरूलाई त्यहाँ फ्री नै हो। हजुरले यहाँ रेजिस्टर, हजुरको नाम र इमेल सब्मिट गरेर चाहिँ हजुरहरूले त्यहाँ रेजिस्टर गरेर चाहिँ एउटा भिडियो आउँछ होइन, 45 मिनटको एउटा, त्यो लिङ्कमा त्यो हेर्नुहोस्, त्यसमा फ्री कम्प्लिमेन्टर हो नि, कुनै पैसा लाग्दैन। हेर्नुहोस् त्यहाँ बुझ्दा हुन्छ, त्यति बुझ्दा पनि केही हजुरहरूलाई समय भनेको कति जान्छ र त्यहाँ, त्यो समय चाहिँ अब 45 मिनट मात्रै हो। हेर्नुहोस् बुझ्नुहोस् है, या त मेरो वा नभए पनि उहाँ सरस्वती थापा बहिनीकोबाट पनि त्यहाँ पनि जाँदा हुन्छ, उहाँको पेजबाट पनि गएर बुझ्नु सक्नुहुन्छ, हजुरले सोध्नु गर्नु सक्नुहुन्छ। उहाँ फेसबुक पेजमा चाहिँ उहाँको कमेन्ट बक्समा गएर यो दिदी बहिनी यो यस्तो यो चाहिँ कसरी हो के हो भनेर अझै पनि उहाँले जानकारी के अरे गराउनु सक्नुहुन्छ है। त्यही भएर म चाहिँ भन्छु एउटा यो समय चाहिँ एउटा नफाल्नुहोस् कि, कतिपयहरूलाई अहिले सोचिराख्नु भएको होला, कति इन्ट्रेस्टेड हुनुभएको होला कि बिजनेस गर्ने भनेर, तर यो जस्तो प्लेटफर्म एउटा हजुरहरूले कुनै प्लेटफर्म यसरी पाउनुहुन्न के। घरबाट हेर्नु न कति मजा छ, अब 2-3 घन्टा आफ्नो बाबु नानी बच्चाहरूलाई स्कुल पठाउने होइन, दिनभरि काम पनि गर्नु परेन नि त। यसमा 2-3 घन्टा चाहिँ काम गरेर चाहिँ अनि आफ्नो अरू काम पनि गर्नु पायो, अरू हजुरले चाहे फ्यामिलीलाई लगेर कता कता घुम्न जानु पनि मिल्यो। टाइम एउटा फाइनेन्सियल फ्रिडम भन्ने सबै कुरा छ क्या, टाइम फाइनेन्सियल फ्रिडम हो क्या, समय पनि दिन्छ यसले बिजनेसमा, अनि फाइनेन्सियल भनेको त्यो अब इन्कम पनि राम्रो छ यो बिजनेसमा, अनि यो फ्रिडम भने जहाँ पनि जाने आफ्नो मिल्ने है, घुम्न जाने सबैतिर यताउति। अनि त्यो भएर चाहिँ म चाहिँ त्यही भन्छु है अडियन्सहरूलाई। अनि बहिनी यो अरू के यसको बारेमा केही भनिदिनु न, भोलि यो समय चाहिँ भनिदिनु भयो, यो भोलि फ्री कम्प्लिमेन्ट्रीको टाइम र अनि के छ अझै?
हजुर, अब हाम्रो चाहिँ नेपाली टाइम चाहिँ शुक्रबार बिहानको 5:45 बजेदेखि 8:15 बजेसम्म हुन्छ। 90 मिनटको टाइम हुन्छ। त्यो टाइममा चाहिँ गएर तपाईँ यदि चाहिँ साँच्चै नै इन्ट्रेस्टेड हुनुहुन्छ, यो बिजनेस चाहिँ बुझ्दै हुनुहुन्छ, तपाईँको पेजमा चाहिँ धेरै आइरहेको छ यो अनलाइन डिजिटल बिजनेसको बारेमा भिडियोहरू के चाहिँ रहेछ भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ रजिस्टर आज गर्नुहोला अनि भोलिको लागि चाहिँ रेडी भएर बस्न सक्नुहुन्छ। अनि दाइले अघि के कुरा भन्नुभयो भने फ्यामिलीलाई टाइम दिन पाउने, घुम्न जान पाउने, हामीले चाहिँ यो बिजनेस कस्तो हो भने मोबाइलबाट पनि गर्न मिल्छ होइन। सो मोबाइल चाहिँ हामी एनी टाइम हाम्रो साथमा हुन्छ। मोबाइल र वाइफाई कनेक्सन भएपछि चाहिँ हामीले चाहिँ यो बिजनेस आफू घुम्न जाँदाखेरि, परिवारसँग घुम्न जाँदा जाँदै पनि यो बिजनेस गर्न सकिन्छ भने आफूले चाहिँ परिवारलाई टाइम दिइराख्दाखेरि पनि हामीले यो बिजनेस चाहिँ गरिरहेका हुन्छौँ। किनभने चाहिँ यो बिजनेसमा चाहिँ हाम्रो अटोमेसन सिस्टमले चाहिँ 24/7 चाहिँ काम गरिदिन्छ है, जति काम चाहिँ अटोमेसन सिस्टमले गरिदिन्छ। अनि अब तपाईँ रेडी हुनुहुन्छ, 2देखि 3 घन्टा अथवा 1 घन्टा चाहिँ मसँग फ्री हुन्छ, 2 घन्टा मसँग फ्री हुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँभित्र आएर बिजनेसमा आएर चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँ बेसिक लेभलदेखिको चाहिँ ट्रेनिङहरू दिन्छ, भिडियो बेस्ड ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङमा जाने अनि यो बिजनेसमा गर्नुपर्ने के त भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा सिकेर त्यही अनुसारको काम गरेर चाहिँ तपाईँले यो बिजनेस रन गर्न सक्नुहुन्छ र अर्न गर्न सक्नुहुन्छ भन्छु दाइ म जाँदा जाँदै।
Okay, thank you so much बहिनी है, हजुरले पुरै जानकारी गराउनु भयो भोलिको लागि। अनि यहाँ चाहिँ अहिले जति पनि अहिले आफ्नो यो बिजनेस पेजबाट होइन उहाँहरूले हाम्रो लाइभ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
नाम चाहिँ अब के सुनाउनु भन्दाखेरि भन्छु है मैले हजुरहरूलाई, नवरस पौडेल दाई चाहिँ उहाँ चाहिँ न्युयोर्कबाट हुनुहुन्छ, युएसएबाट चाहिँ है। दाई धेरै धेरै अब धन्यवाद। उहाँ चाहिँ हाम्रो एउटा बिजनेस पार्टनर भन्दा पनि उहाँ चाहिँ हाम्रो एउटा कोच हुनुहुन्छ। उहाँ दाई चाहिँ एकदमै धन्यवाद दाई, हजुरले हेरिदिनु भयो हाम्रो लाइभ। अनि अरू पनि भरे सकेर कतिपयहरूले चाहिँ होइन हेरिदिनुहुन्छ है रिप्ले लाइभ, उहाँहरूलाई पनि धेरै धेरै अब धन्यवाद छ। अनि अब अन्तिम बहिनी, अब अन्तिममा केही छ हजुरको कुरा एक
हजुर दाइ, मैले भनिहालेँ होइन, हेरेर मात्रै, अरूको सक्सेस हेरेर मात्रै अनि यो बिजनेसको बारेमा कतिले भनेर के चाहिँ रहेछ भनेर बुझ्न चाहिँ मन लाग्ने, तर अड्केर बस्नुभएको छ भने चाहिँ त्यो हेरेर मात्रै चाहिँ तपाईँले कुनै पनि कुरामा सक्सेस चाहिँ पाउनुहुन्न होइन। अब कुनै पनि कुरा तपाईँलाई गर्न मन छ, त्यसबाट चाहिँ भएको कुराहरू एचिभ गर्नु छ भने चाहिँ तपाईँले चाहिँ एक स्टेप अगाडि गएर चाहिँ बुझ्न चाहिँ पर्ने हुन्छ, म चाहिँ त्यही भन्छु होइन। सो अब तपाईँलाई इन्ट्रेस्ट लागिरहेको छ भने मैले लाइभ वेबिनारको कुरा पनि भनिदिएँ, त्यहाँ गएर तपाईँले यो बिजनेसको बारेमा अझै डिटेलमा बुझ्न सक्नुहुन्छ। र तपाईँले चाहिँ हाम्रो दिनेश दाईसँग पनि अब के हो त यो बिजनेस, तपाईँ विदेश बसेर पनि यो गरिराख्नु भएको छ, फुल टाइम जब गरेर पनि 1-2 घन्टा टाइम यो बिजनेसलाई दिएर बिजनेस रन गर्दै हुनुहुन्छ भने चाहिँ अब म पनि गर्न सक्छु होइन भन्ने कुराहरू यदि तपाईँलाई छ भने चाहिँ दिनेश दाईसँग तपाईँले म्यासेज वा कमेन्ट गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई गाइड गर्नुहुनेछ कि कसरी यो बिजनेसमा अगाडि बढ्ने भनेर। यदि तपाईँ चाहिँ मसँग कम्फोर्टेबल हुनुहुन्छ भने चाहिँ तपाईँले मलाई आएर पनि सोध्न सक्नुहुन्छ कसरी यो बिजनेस गर्ने भन्ने कुरा चाहिँ म पनि हजुरलाई गाइड गर्छु। जोसँग कम्फोर्टेबल हुनुहुन्छ उहाँसँग गएर चाहिँ तपाईँले बिजनेसको बारेमा बुझेर अगाडि बढ्न सक्नुहुन्छ दाइ, यति भन्छु यो चाहिँ।
ल त, thank you so much बहिनी, फेरि पनि है हजुरलाई एकदम धन्यवाद। मेरो बिजनेस पेजमा लाइभमा आइदिनु भयो होइन, आफ्नो समय निकालेर हो। यस्तो हो हाम्रो एउटा यो कम्युनिटी पनि कति राम्रो छ है। यसरी यो एक अर्कामा हामी हेल्पफुल छौँ है, सपोर्ट छौँ इच अदर होइन। केही नजानेको जाने कुरा एकअर्कामा सपोर्ट गरेर हामी त अब अगाडि बढ्ने हो नि त एकैसँग सबैजना। अनि यो त्यस्तै छ यो बिजनेसमा चाहिँ अब है। म फेरि के भन्छु भने यो अडियन्सहरूलाई फेरि पनि अब कोही इन्ट्रेस्टेड अब हुनुहुन्छ भने आउनुहोस्, we are going to help you होइन। हामी सबैजना हजुरहरूलाई म हेल्प गर्छु। अनि त्यहाँ मेरो एउटा वेबसाइट पनि राखिदिएछु, त्यो वेबसाइटमा गएर हजुरले त्यही हो आफ्नो नाम र इमेल चाहिँ सब्मिट गर्नुहोस् त्यहाँ, अनि रेजिस्टर गरिदिनुहोस् है। त्यही हो, भिडियो हेर्नुहोस्। अनि अर्को कुरो अलिकति अप्ठ्यारो लागेमा अब हजुरहरूलाई मेरो यो कमेन्ट बक्समा चाहिँ त्यहाँ गएर चाहिँ हजुरले नाम या त अनि इमेल हजुरहरूले मलाई पठाउन सक्नुहुन्छ। यदि म पनि त्यसको लागि म हेल्प गर्छु हजुरलाई होइन, कसरी हो। अनि त्यसको पछि हजुरलाई त्यो इमेलमा चाहिँ लिङ्क आउँछ, भिडियो आउँछ होइन, त्यसपछि त्यहाँ हेर्नुहोस्। त्यो हो, यो एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो है, एकदम राम्रो छ यो भविष्य होइन है त। ल आजलाई यति भन्दै ल बहिनी, ल सबैजना बाई बाई है त।
बाई बाई दाइ।